यति बेला हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। केसीजी, म तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
म्याडमको अवस्था कस्तो छ? तपाईँ आइसियुमा म्याडमको उपचार गरिरहनु भएको छ बुटवलमा, यो बुढेसकालमा करिब 82 लाग्नुभयो, उहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
अब आइसियुमा राखेको छु। अब खास गरेर अब त्यहाँ डाक्टरहरू, नर्सहरू सबैले चाहिँ एकदम मेहनत गरेर चाहिँ अब बचाउनुको लागि धेरै कोसिस गर्नुभएको छ। म पनि सँगै छु एक हप्ता 10 दिनदेखि बिरामीसित। अब लायक पुगेसम्म चाहिँ यहाँ चाहिँ कुनै प्रकारको चाहिँ कमी नदेखाएर यहाँका लुम्बिनी अस्पतालका चाहिँ डाक्टरहरू, नर्सहरू, विशेष गरेर त्यसमा अब चाहिँ यो पाठकजी, डाक्टर नन्दु पाठकजीले नै बढी चाहिँ इनिसिएटिभ लिएरै त्यहाँ लैजानु भएको। मलाई त पहिले उहाँले जाँच्ने बित्तिकै भन्नुभएको थियो, तपाईँले तुरुन्त काठमाडौँ चाहिँ लैजानु पर्यो, बिरामीको स्थिति डरलाग्दो छ भन्नुभएको थियो। म त सक्दिनँ डाक्टर साहब, मेरो त खुबी नै छैन भनेपछि उसो भए यहाँ लुम्बिनी अस्पतालकोमा चाहिँ आइसियुमा लानु पर्यो, एकदम मुटु छोइसकेको छ, बिरामीको गम्भीर स्थिति छ भनेपछि उहाँले नै बढी पहल गरेर गर्नुभएको। अहिले सबै डक्टरहरू, नर्सहरू सबैले लायक पुगे चाहिँ गर्नुभएको छ।
ठिक छ, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी। अब यो अवस्थामा देश निर्वाचनमय भएको छ। आज राष्ट्रिय सभाको निर्वाचन पनि छ। राष्ट्रिय सभाको निर्वाचन जति बेला चाहिँ संविधान जारी भयो 72 सालमा, त्यति बेला राष्ट्रिय सभाको परिकल्पना कस्तो गरिएको थियो? यो बेला चाहिँ राष्ट्रिय सभामा हामीले त्यो किसिमका प्रबुद्ध व्यक्तिहरू चाहिँ पठाउन सक्यौँ सकेनौँ? राष्ट्रिय सभाको उपादेयता चाहिँ आजको दिनमा तपाईँले स्मरण गर्दा कस्तो लाग्छ? यतिखेर चाहिँ हामी सही ट्र्याकमा छौँ संविधान त?
राष्ट्रिय सभामा मात्रै होइन, संसदमा पठाउने अब नेताहरू, कार्यकर्ताहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, जनताका चाहिँ समस्यालाई लिएर जुन खालले चाहिँ चिन्तन मनन गर्नुपर्ने हो, त्यस किसिमको चाहिँ अभाव देख्छु। म पनि पटक पटक सदनमा देखेँ, सरकारमा पनि मैले सामेल भएँ। त्यस कारणले जुन उद्देश्यको लागि नेताहरूले, कार्यकर्ताहरूले राजनीति गर्नु पर्थ्यो, राष्ट्र र जनतालाई सर्वस्व ठानेर आफूले त्यसमा न्यौछावर गर्नु पर्थ्यो, त्यस्तो देखिएन। र कतिपय कमी कमजोरी अब चाहिँ एउटा चाहिँ संसदमा जाने भनेको, सरकारमा बस्ने भनेको विशुद्ध चाहिँ अब पार्टीगत स्वार्थ, निजी स्वार्थ, पारिवारिक स्वार्थले गर्दाखेरि देशको चाहिँ स्थिति त्यति राम्रो छैन। अहिले त अब गर्दा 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 झन् एकदम ठुलो चाहिँ भाँड भैलो भएको छ। त्यसो हुनाले अब चाहे राष्ट्रिय सभामा होस्, चाहे प्रतिनिधि सभामा होस्, जनताको स्वार्थ र राष्ट्रको स्वार्थलाई चाहिँ अब शिरोपर राखेर चाहिँ जुन खालले चाहिँ त्यहाँ प्रस्तुत गर्नु पर्थ्यो, अब त्यस्तो मलाई चाहिँ महसुस हुँदैन। छैन।
अहिलेको अवस्थामा अब प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते तोकिएको छ। यद्यपि तपाईँले प्रत्यक्ष तर्फबाट विश्राम लिए तापनि समानुपातिकको सूचीमा फेरि बस्नुभयो। उमेरले पनि करिब 82 तपाईँ यतिखेर चलिरहनु भएको छ। धेरैले भने चित्रबहादुर केसीजीलाई राजनीतिकमा यति मोह, संसदमा प्रवेश गर्न यति मोह किन भनेर विवाद समेत ल्याए यो बीचमा, के भन्नुहुन्छ?
चित्रबहादुर चाहिँ अब संसदमा फेरचार गयो, प्रतिनिधि सभामा, सरकारमा नि गयो, समितिहरू पनि गयो। त्यहाँ गएर अरू नेताहरूले, अरू मान्छेहरू जस्तो चित्रबहादुर चाहिँ अब भ्रष्टाचार गर्यो, राष्ट्रघातमा चाहिँ सामेल भयो, जनताको हक हितको चाहिँ कुरा नगरेर चाहिँ प्रतिक्रियावादीहरू, विदेशी शक्तिहरू दलाली पनि गर्यो, एमसिसी पास गर्नेमा सामेल भयो भन्न सक्नु पर्थ्यो नि मेरा विरोधीहरू। त्यसो हुनाले 82 होइन, म त अब अहिले माघ 20 गते 86 हुन्थ्यो।
86।
त्यो उमेर पनि अलि थाहा रहन्छ। त्यस कारणले त्यहाँ अब उमेरको पनि एउटा कुरा हुन्छ। त्यस कारणले संसदमा जाउँ या संसद बाहिर बसौँ, अब बागलुङका जनताले पटक पटक मलाई चाहिँ विश्वास गरेर, तपाईँहरूले पनि मलाई चाहिँ विश्वास गरेर जुन साथ दिइरहनु भएको छ, मैले चाहिँ राजनीतिलाई कमाउने भाँडो, राजनीतिलाई राष्ट्रघात गराउने हतियार त बनाएको भएको तपाईँहरूले भन्नु पर्यो नि।
नेपाली जनताले देखिरहेका छन् नि, राष्ट्रिय जनमोर्चाले 51 सालदेखि चाहिँ संसदमा भाग लिएको, अब चाहिँ पजेरोमा चाहिँ बार्गेनिङ गरेको, घुस खाएको, भ्रष्टाचार गरेको, राष्ट्रघात गर्ने काममा चाहिँ सामेल भएको कुनै चाहिँ राष्ट्रिय जनमोर्चाका विरोधीले पनि अहिलेसम्म भन्न सक्छ? त्यसो हुनाले
विश्राम भन्ने छैन राजनीतिमा, विश्राम भन्ने छैन चित्रबहादुर केसीजी। तपाईँ विश्राम लिनुहोस्, अरूलाई चाहिँ पालो दिनुहोस्, तपाईँको ठाउँमा विरासत जोगाउन यतिखेर कृष्ण दाई होइन, कृष्ण अधिकारीजी चुनावी मैदानमा हुनुहुन्छ। अहिलेको यो अवस्थामा चाहिँ तपाईँले अबको यो उमेरमा एउटा सल्लाहकारको भूमिकामा पनि बस्न सक्नुहुन्थ्यो, फेरि आफै संसद प्रवेश गर्न खोज्नुभयो भनिन्छ।
होइन, म त पार्टीमा छु नि। अहिले अरूले तपाईँ चाहिँ नयाँ नयाँ भन्नेहरूले नै आएर के गरिरहेका छन् त भन्नुहोस् त। ठगेर आउने मान्छे चाहिँ नयाँ हुन्छ, जनतालाई चाहिँ झुक्क्याएर पटक पटक चाहिँ भ्रष्टाचार गर्ने चाहिँ नयाँ हुन्छ। विदेशी शक्तिहरूको दलाली गरेर उनीहरूको तपाईँ चाहिँ इसारामा चाहिँ अब राजनीति गरिदिने चाहिँ नयाँ हुन्छ। त्यो कि तपाईँ चाहिँ विचार हो नयाँ, काम हो नयाँ, साहस, राष्ट्र र जनताप्रतिको समर्पण। त्यस कारणले उमेर त्यही उमेरलाई नै भजाएर सिंहदरबार पोलेको, सर्वोच्च पोलेको सहारा गरेर विदेशीहरूले यत्रो चर्तीकला गरिराखेको बेलामा अहिले हामी नयाँ र पुरानो भनेर चाहिँ झगडा गर्ने कि आज यो मुलुकमाथि कसले चाहिँ यस खालले चाहिँ सोझै हमला गरिरहेको छ नयाँ र पुराना कुरा गरेर। विचार हो पुराना, जिम्मेवारी हो नयाँ र पुरानो भन्ने कुरा। त्यस हुनाले नयाँ छैनन् संसदभित्र, पुराना मात्रै छन्। त्यस कारणले नेपाली जनताले बुझ्नुपर्छ, अब पुरानाले गर्दाखेरि भएको यस्तो होइन, नयाँलाई पनि प्रयोग गरेका छन् विदेशीहरूले, उपयोग गरेका छन्, झुक्क्याएका छन्, नेपाली जनताहरू झुक्किएका छन्, सतर्क हुनुपर्छ। म त्यहाँ चाहिँ सदनमा
तपाईँले इङ्गित गर्न खोज्नु भएको नयाँ आएका राजनीतिक दलहरू, नयाँ आएका युवाहरू, नयाँ आएका अनुहारहरू चाहिँ कतै न कतैबाट परिचालित छन् भन्ने सङ्केत हो।
त्यो त तपाईँले आफै भनिहाल्नुभयो।
आज
त्यसो हुनाले नेपाली जनताले भन्नु पर्यो नि, राष्ट्रिय जनमोर्चाले संसदमा सडकमा अवसर पाएको बेला चाहिँ अब चाहिँ राष्ट्रघाती काममा सामेल भयो अनि घुस खाने भ्रष्टाचार गर्ने काममा सामेल भयो भनेर नेपाली जनताले भन्नु पर्यो नि। अब केही कुरा नपाएर उमेरको कुरा गर्ने, तन्नेरीले होइन एमसिसी पास गरेको, तन्नेरीहरू होइन। तपाईँ अहिले नेपालमा तपाईँ चाहिँ एनजिओ र आइएनजिओबाट चाहिँ पालित कोसिसहरू तपाईँ चाहिँ सरकारमा बस्नु भएको, अहिले सरकारमा बसेका मान्छेहरू तिनी चाहिँ अब कहाँबाट सञ्चालित छन्, कसो पैसाले चाहिँ उनीहरूले अहिलेसम्म राजनीति गरे। त्यस कारणले विचार हो हेर्ने, व्यवहार हो हेर्ने, अहिले गर्दा गर्दा त उमेरको कुरा गर्ने।
आजको दिनमा तपाईँले हिजोदेखि नै भन्नुभयो सङ्घीयता यो देशले थेग्न सक्दैन, सङ्घीयताको मोडालिटी राम्रो भएन, यो मुलुक चाहिँ सानो मुलुकमा चाहिँ यसलाई टुक्रा टुक्रा बनाएर विभाजन गरेर चाहिँ यसको समृद्धि हासिल हुन सक्दैन भन्ने कुरा जुन देवानबाट उठाइरहनु भएको थियो, सङ्घीयताका विषयमा पनि धेरै खालका विषय अब्जेक्सनहरू छन्, यतिखेर वितृष्णाहरू छन्, प्रदेश सरकारका काम कारबाहीहरूप्रति पनि त्यस्तै छ, स्थानीय तहको त्यो फर्मेसनप्रति पनि धेरै होइन आलोचनाहरू भइरहन्छन्। अबको तपाईँहरूको माग, मुद्दा, एजेन्डा होइन, राष्ट्रिय जनमोर्चा चाहिँ अब थ्रेसोल्डका कुरा छन्, राष्ट्रिय पार्टी बन्ने कुरा छन्, यी समग्र विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अहिलेको राष्ट्रिय जनमोर्चाको चाहिँ एजेन्डा भनेको तपाईँ चाहिँ राष्ट्रियताको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ र तपाईँ विदेशी हस्तक्षेपको भण्डाफोर गरौँ हो, सङ्घीयताको खारेज गरौँ हो। नेपाल जस्तो यसो सानो देशमा नेपाली जनतालाई आवश्यक परेर हो सङ्घीयताको भारी बोकाएको। सङ्घीयताकै आवरणमा कति भइरहेको छ नेपाली जनताको उद्योग धन्दा नखोल्ने, कल कारखाना नखोल्ने, खाने फ्याक्ट्री नखोल्ने, सांसदको सङ्ख्या खोल्ने र तपाईँ चाहिँ आफ्ना मान्छेलाई, पैसा भएका मान्छेलाई चाहिँ सदनमा लाने, अनि त्यस खालको चाहिँ विदेशीहरूलाई तपाईँ चाहिँ नागरिकता दिने विधेयक चाहिँ पास गर्ने। त्यस हुनाले त्यो चाहिँ त्यहाँ संसदमा गएका तपाईँ चाहिँ अब चाहिँ तपाईँ चाहिँ विरुद्ध मान्छेले गरेका छन् कि त्यसमा युवकहरू पनि छन्, विदेशीलाई नागरिकता दिने विधेयक त आएको छ त, पास गरे त। राष्ट्रिय जनमोर्चा मात्रै हो चाहिँ यहाँ चाहिँ यो मुलुकलाई सङ्घीयताको कुनै औचित्य छैन, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ। अहिलेको हाम्रो चाहिँ पार्टीको अहिले कुनै मुद्दा तपाईँ चाहिँ राष्ट्रियताको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ, मतलब सङ्घीयताको खारेज गरौँ भने अहिले पनि हामीले चाहिँ त्यही नारा अगाडि सारेका छौँ।
त्यस हुनाले राष्ट्र अहिले मैले त भन्ने गरेको छु, एउटा मान्छे मरेपछि त्यसको ठाउँमा अर्को जन्मन्छ, तर एउटा राष्ट्रको अन्त्य भयो भने त्यो राष्ट्र जन्मन सक्दैन। अब सिक्किम जन्मन सक्छ, नेपाल फेरि सिक्किम जस्तो नेपाल बन्यो भने अब फेरि नेपाल जन्मन सक्छ। मैले यो राजनीतिको यति लामो अनुभवमा अहिले जस्तो नेपालमाथिको चाहिँ सङ्कट, विदेशीहरू चाहिँ सुनियोजित तरिकाले चाहिँ यहाँ नेपालका चाहिँ देशद्रोहीहरूलाई उपयोग गरेर चाहिँ नेपाल राष्ट्रमाथि गरेको यति ठुलो आक्रमण मेरो आफ्नो जीवनमा मैले अनुभवै गरेको थिइनँ, मलाई महसुसै भएको थिएन।
यहाँले इङ्गित गर्नुभयो भाद्र 23 र 24 को जुन आन्दोलन थियो होइन, भाद्र 23 र 24 को जुन आन्दोलन छिडियो त्यसपछि चाहिँ धेरै तहस नहस भयो, धेरै मानिसहरूले मृत्युवरण गर्नु पर्यो, त्यसै गरी संरचनाहरूमा पनि धेरै ठुलो आक्रमण भयो, क्षति भयो।
त्यस हुनाले मैले देश तपाईँ चाहिँ एउटा भिरको टाकुरा उभिएको छ।
यो सबै क्रियाकलापहरू भनेको चाहिँ पुराना राजनैतिक दलहरूले यो देशमा सुशासन कायम गर्छु, समृद्धि ल्याउँछु, रोजगारीको स्थापना गर्छु, वैदेशिक रोजगारीमा जानेहरूको दरलाई चाहिँ घटाउँछु, ठाउँ ठाउँमा बाटो घाटो, बिजुली बत्ती, रोड सबैका इच्छाहरू पुरा गर्छु भन्ने कमिटमेन्ट गरे। तर त्योभन्दा पनि बढी भ्रष्टाचार र कुशासनतर्फ राष्ट्र अगाडि बढ्यो, त्यसको वितृष्णा स्वरूप चाहिँ यो विद्रोह थियो भन्ने कुरा त सही हो नि होइन आजका दिनमा?
होइन, केही हदसम्म सही हो। र तपाईँ चाहिँ त्यो भ्रष्टाचारीहरूलाई बारम्बार चाहिँ अब चुनेर पठाउने को हो ल भन्नुहोस्? पहिलो चुनावमा त आए भ्रष्टाचार गरे, मैले त देखिरहेको छु सदनमा को को हुन् भ्रष्टाचार, मैले त औँलाले देखाएको छु, फलानु ठाउँ फलानु पार्टीको फलानाले भ्रष्टाचार गर्यो भनेर मैले त किटानी साथ भन्ने गरेको छु नि। अनि तिनै भ्रष्टाचारीहरू पछि लगाएर जनताले त चाहिँ थपरी मारेर तिनै भ्रष्टाचारीहरूबाट चाहिँ अब फेरि पनि तिनैलाई चाहिँ अब सत्ता र शक्तिमा पठाउने, अनि पठाइसकेपछि उनले ठाउँमा गए चाहिँ विदेशी एजेन्डा बोक्छन्, भ्रष्टाचार गर्छन् र नाना थरी चाहिँ जनतालाई तपाईँ चाहिँ भरम पार्छन्। अनि अहिले चाहिँ उनीहरूले भ्रष्टाचार गरिसकेपछि देशको अस्तित्व समाप्त पार्ने चाहिँ एउटा सन्दर्भ, एउटा समय चाहिँ सिर्जना गर्ने को हो? नेता मात्रै होइनन्, त्यसमा नेपाली जनता पनि जिम्मेवार, नेपाली जनता पनि सजग हुनुपर्छ। त्यस हुनाले अहिले आउने यो 79को यो के अरे यो 82को चाहिँ फागुन 21 गतिको चुनावमा जसले राष्ट्रियताको पक्षमा लडाइँ गरिरहेको छ, जनताको चाहिँ हक हितको लागि लडाइँ गरिरहेको छ, जसको त्यो इतिहास छ, राष्ट्रिय जनमोर्चाले त प्रमाणित गरेको छ कि घुस खान हुन्न, भ्रष्टाचार गर्न हुन्न, राष्ट्रलाई तपाईँ चाहिँ विदेशीहरूको चाहिँ चलखेल गर्ने प्लेग्राउन्ड गराउनु हुँदैन। त्यो त राष्ट्रिय जनमोर्चाको रेकर्ड छ नि त, 51देखि अहिलेसम्म चाहिँ हामी लडिरहेका छौँ भन्नु पर्यो नेपाली जनताले। नेपाली जनताले भन्ने के हो भने राष्ट्रिय जनमोर्चा सानो छ, त्यसलाई भोट दिएर के गर्ने, त्यसले सरकार बनाउन सक्दैन। अहिलेसम्म नेपाली जनताले दिएका चाहिँ बनेका सरकारहरूले चाहिँ देशको लागि के गरे? अब त अहिले झन् नयाँ जोडीहरू आएका छन्, नामहरू आइरहेका छन् चाहिँ एआईको माध्यमबाट चाहिँ जनतालाई रणभुल पारेका छन्। देश त अझ चाहिँ एउटा चाहिँ भिरको टाकुराबाट अझैसम्म चाहिँ भड्खरा पार्दैछन् नेपाल राष्ट्रलाई।
अहिले यहाँले त हेर्नु भएको छ देशभरिको चुनावी माहौलको कुरा गर्ने हो भने नयाँ र वैकल्पिक शक्तिहरू आएका छन्। रवि लामिछाने, बालेन शाह लगायतका व्यक्तिहरूमाथि चाहिँ जनताको एक किसिमको रुझान छ। नेपाली कङ्ग्रेसले नेतृत्व परिवर्तन गरेको छ। युवा गगन थापा सभापतित्वमा चाहिँ निर्वाचनमा होमिएको छ नेपाली कङ्ग्रेस। नेकपा एमालेभित्र हेर्दाखेरि तेस्रो कार्यकालका लागि केपी शर्मा ओली दोहोरिनुभयो, नेकपाको स्थापना गरियो, प्रचण्डलाई चाहिँ संयोजक तोकेर अगाडि गएको एउटा परिस्थिति छ। समग्रतामा हेर्दाखेरि वैकल्पिक शक्तिहरूले चाहिँ आफ्नो आधार इलाकालाई मजबुत बनाउँदै गएका हुन्। जनताले उनीहरूप्रति अब एकपटक विश्वास गर्नुपर्छ भन्ने वातावरण बनिरहेको हो देशमा।
वैकल्पिक शक्तिबाटै झन् खतरा छ,
कसरी?
त्यो थाहा भइसक्यो नि हामीलाई। त्यो नयाँ जोडीले जुन धेरै खरानी घसेका छन् तिनीबाट देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्ष उनीहरूले खुलेआम भनिरहेका छन् नि।
तर जनताले चाहिँ उनीहरूलाई नै अहिले पछिल्लो समय पत्याएको स्थिति छ।
हो, जनताले चाहिँ यिनी चाहिँ पुराना पार्टीहरूले घुस खाएको भ्रष्टाचार गरे उनीहरूले देखेका हुन्। उनीहरूले चाहिँ नेपालै सिद्ध्याउने चाहिँ अब सिद्ध्याउँदाका दिन जसरी दोस्रो विश्वयुद्धमा हिटलरले तपाईँ चाहिँ चुवाकीलाई नारा दिएर युक्रेनमा तपाईँको चाहिँ नि विदेशीहरूले चाहिँ च्वानीलाई दिएर तपाईँको चाहिँ आज चाहिँ युक्रेनको स्थिति गराए, दोस्रो विश्वयुद्धमा जर्मन टुक्र्याउनेसम्म अस्तित्व समाप्त पार्नेसम्म गरे। त्यस कारणले हिटलरले दिएको नाराले चाहिँ प्रभावित भएर होइन, जर्मनका जनताले चाहिँ हिटलरलाई चाहिँ अब 2/3 मतले चाहिँ सत्तामा लगेको। हिटलरले के गरिदियो, 2 करोड चाहिँ संसारमा मानिसहरूको हत्या भयो र आखिर जर्मन नै टुक्रे पार्यो। युक्रेनमा कसरी जेलेन्स्कीलाई चाहिँ विदेशीहरूले उफारे उचाले र आज चाहिँ जेलेन्स्कीले युक्रेन के गरायो? आज यी आएका नयाँहरूले तपाईँ जुन खालको नयाँ जोगी चाहिँ पुरानो जोगी नयाँ खरानीले भइसकेका छन्।
नेपाली जनताका सामु प्रत्यक्ष भनिदिनुहोस्, देशैभरका हजारौं नागरिकहरूले हामीलाई सुनिरहनु भएको छ, करिब 350 भन्दा बढी रेडियोले बाट प्रसारण भइरहेको छ, विश्वभरि चाहिँ हाम्रो अनलाइन माध्यमबाट हामी गइरहेका छौँ। आज को को हुन् त त्यसो भए विदेशबाट परिचालित भएका, विदेशीका एजेन्डामा अगाडि बढेका ती अनुहारहरू?
तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, मेरो मुखार बकराउन नलाउनुहोस्। नेपाली जनताले बुझ्नुपर्छ कि आज चाहिँ पहिलेभन्दा चाहिँ मुलुक अत्यन्तै चाहिँ एउटा भिरको ठाकुरा छ र विदेशीहरूले तपाईँ चाहिँ जसरी एउटा सिंहमाथि गिद्ध कौवा चाहिँ उठिरहेका छन्, आज भएको सरकार भत्काएर, भएको संसद भत्काएर आज तपाईँ चाहिँ नि विदेशीहरूले सञ्चालन गरेका एनजिओ आइएनजिओबाट सरकारमा बसेका, ती सरकारमा बसेकाले नि चुनाव हुन्न भनेर चाहिँ अलिबेर तपाईँ चाहिँ उनीहरू चाहिँ सरकारमा चुनाव बनाउने लाए। अहिले निश्चित चुनाव चाहिँ हुने नै भइसकेको चाहिँ चुनाव बनाउन गएका चाहिँ ती हो चाहिँ के अरे यो एनजिओ आइएनजिओबाट अहिलेसम्म पालिएकाहरू चाहिँ धमाधम राजीनामा दिएर चुनाव लड्ने भएर देख्नुभयो।
अन्तरिम सरकारका मन्त्रीहरू।
के भन्थे उनीहरू सरकारमा बसेको बेला, सरकार बन्ने बेला के भन्थे, सुशीला म्याडमको चाहिँ नेतृत्वमा सरकार बन्ने बेला देख्नुभयो। आज उनीहरू चुनाव बनाउन आएका हुन् कि तपाईँ चाहिँ यहाँ प्रतिगमनलाई चाहिँ मद्दत गर्न आएका थिए, चुनाव नहुने
आज कुलमान घिसिङ चुनावी मैदानमा छन्, जगदीश खरेल चुनावी मैदानमा छन्, हुँदाहुँदा महावीर पुन चुनावी मैदानमा उत्रिनुभयो, बब्लु गुप्ता चुनावी मैदानमा उत्रिनुभयो।
हो त्यो चुनाव हो उनी ल हेर्नुहोस् हो कति टाढे थाहा भयो उनी कति टाढे नानी के भन्थे, के भनेर आएका हुन्? चुनाव हुन्न, त्यसो हुनाले चाहिँ नि अब चुनाव नभएपछि लामो समयसम्म सत्ताको तहरमा आएको थिए। चुनाव चाहिँ विदेशीहरूले चुनाव गराउँदाखेरि आफ्नो दुनो सोझी नै भएको थियो देखेपछि उनीहरूले अब यो सरकार बसेर नाफा हुन्न, जुनसुकै हत्कण्ड अपनाएर विदेशी स्वदेशी विदेशी प्रतिक्रियावादीहरूको चाहिँ सहयोगमा समर्थनमा सरकारमा संसदमा जान पाइयो भने अझ 2-4 वर्ष तहर मार्न पाइन्छ भनेर हिँडे होइनन्। अहिले बनेको सरकार कस्ता मान्छे बसे सरकारमा, कति चाँडै देखाए ऊ चाहिँ पुराना पार्टीहरू भ्रष्टाचार थिए, बदमास थिए, ती सारा थिए। अहिले नयाँ बनेको यो जेनजी सरकार चाहिँ सिंहदरबार डढालेपछि चाहिँ अब यो सर्वोच्च अदालत डढालेपछि संसद भवन डढालेपछि तिनै मतियारहरू तपाईँ चाहिँ सरकारमा बसेर अहिलेको गतिहरू त उनीहरू फेरि चाहिँ चुनावमा गइहाले। अनि के भयो आखिरी संविधानमा छ संसद चाहिँ त्यसरी चाहिँ विदेशीहरूले चाहिँ चाहनामा चाहिँ भत्काउने। दलाई लामाबाट तपाईँ चाहिँ ऊ आउने सुशीला कार्कीलाई बधाई, 7 सालपछि तपाईँ बनेको अहिलेसम्म कुनै सरकारलाई चाहिँ दलाई लामाबाट चाहिँ बधाई आएको थियो? यो जान्नु पर्दैन, नेपाली जनताले बुझ्नु पर्दैन। नयाँ पार्टी त्यसै नयाँ चाहिँ खरानी भेसी गरेर चाहिँ त्यो चाहिँ साधु हुन्छ, खरानी घसे रहँदैन।
त्यसो भए एउटा कुरा बताइदिनुहोस् अब जाँदा जाँदै, अबको निकास के हुन सक्छ? अब यसभन्दा अगाडि चाहिँ राजनैतिक दलहरूले चाहिँ होइन राजकीय सत्ताहरू चलाए, यो देशमा चाहिँ भ्रष्टाचार गरे, कुशासनलाई प्रश्रय दिए, आफ्नालाई जोगाए, होइन यो निर्दोषलाई चाहिँ दबाए भन्ने खालका जुन एउटा भाष्य निर्माण गरिएको थियो, अब फेरि एउटा परिवर्तनको छनक देखिँदैछ। तर फेरि यो आइसके पछाडि पनि मिश्रित होइन के अरे मत परिणाम आउने प्राय निश्चित छ भन्ने खालको पनि आकलन गर्न सकिन्छ। अब फेरि अन्तहीन द्वन्द्वतर्फ हो, हाम्रो देशको राष्ट्रिय सुरक्षाको खतराको विषय, सार्वभौमिकताको विषय एकदमै अप्ठ्यारो अवस्थामा पुगेको हो। चित्रबहादुरजी,
धेरै अप्ठ्यारो स्थिति। मैले राजनीति गर्न लागेको 60-65 वर्ष भयो गरेँ होला, मैले विभिन्न आन्दोलनमा भाग लिएँ। अहिले जस्तो चाहिँ मुलुकको चाहिँ डरलाग्दो स्थिति भयावह स्थिति मलाई चाहिँ मैले नबुझेको मलाई चाहिँ महसुस भएको छैन। त्यसो हुनाले नेपाली जनता यो बेलामा चाहिँ कसैको लैलैमा लाएर फटाहरू देशी विदेशी चाहिँ नेपाली जनताका चाहिँ शत्रुहरूको हामा लाएर यिनका एजेन्टलाई चाहिँ सत्तामा लाने चाहिँ काम भयो भने जसरी दोस्रो विश्वयुद्धमा हिटलरलाई जिताउँदाखेरि जर्मनका जनताले चाहिँ जर्मनै टुक्रिएको चाहिँ दशा देख्न पर्यो। युक्रेनमा तपाईँ चाहिँ जेलेन्स्कीलाई जिताउँदाखेरि जुन खालका विदेशीहरूले चाहिँ षड्यन्त्र गरेर आज चाहिँ युक्रेनका जनताको हालत भएको छ, भोलि चाहिँ नेपाली जनताले चाहिँ युक्रेन र दोस्रो विश्वयुद्धको जर्मनीको स्थिति भोग्नु पर्ने स्थिति आउँछ। त्यस कारणले अहिले के ठिक हो के बेठिक हो भन्ने कुरा चाहिँ विचार गरेर मात्रै मतदान गर्नुपर्छ। हा गर्ने, हामा बदलाको भावनाले चाहिँ भावावेशमा आएर मतदान गर्दाखेरि मुलुक सिद्धिने स्थिति आउन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। म्याडमको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अस्पतालबाटै भए पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद चित्रबहादुर केसीज्यू।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीका विचार राख्ने अवसर दिनुभयो। सबै नेपाली जनताका अगाडि मैले फेरि पनि अनुरोध गर्छु कि यो बेलामा जनताले विचार गर्नु भएन भने हाम्रो नेपाल भन्ने नामै चाहिँ पछि इतिहास खोज्नु पर्नेछ। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी।
यो हो नेपाली रेडियो नेटवर्क।